नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त विकास बैंकहरूमध्ये उत्कृष्ट लाभांश क्षमता भएको चारवटा बैंकहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आर्थिक वर्ष 2081-82 सकिएसँगै बैंक तथा वित्तीय संस्थाहरूले धमाधम वित्तीय विवरण प्रकाशित गरेका छन्। यससँगै राष्ट्रिय स्तरका विकास बैंकहरूले आर्थिक वर्ष 2081-82 मा 5 अर्ब 60 करोड 77 लाख 71 हजार रुपियाँ खुद नाफा आर्जन गरेका छन्। हाल सञ्चालनमा रहेको 8वटा राष्ट्रिय विकास बैंकहरूले अघिल्लो आर्थिक वर्षको तुलनामा 22.01% बढी मुनाफा आर्जन गरेका छन्। अघिल्लो वर्ष 2080-81 मा ती बैंकहरूको संयुक्त नाफा 4 अर्ब 59 करोड 62 लाख 52 हजार रुपियाँ रहेको थियो। यो वर्ष सर्वाधिक नाफा कमाउनेमा मुक्तिनाथ विकास बैंक अगाडि देखिएको छ। बैंकले 30.80% नाफा वृद्धि गर्दै 1 अर्ब 53 करोड 74 लाख रुपियाँ नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष बैंकको नाफा 1 अर्ब 17 करोड रुपियाँ रहेको थियो। सञ्चालनमा रहेको विकास बैंकहरूमध्ये सबैभन्दा बढी लाभांश क्षमता भएको बैंकमा पहिलो रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 7 अर्ब 4 करोड 72 लाख 37 हजार 443 रुपियाँ रहेको छ। बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 21 रुपियाँ 82 पैसा रहेको छ भने यस बैंकको बुक भ्यालु 169 रुपियाँ 95 पैसा रहेको छ। त्यस्तै यस बैंकको रिटर्न अन इक्विटी आरओई 13.72% रहेको छ भने यसको पी रेसियो 20.37 गुणा रहेको छ। त्यस्तै यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 2.75% रहेको छ भने यस मुक्तिनाथ विकास बैंकले गत वर्षको मुनाफाबाट आफ्नो लगानीकर्तालाई प्रति सेयर 20.75% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको छ भने यस बैंकको सेयर मूल्य 52 विक हाईमा 491 रुपियाँ 32 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 350 रुपियाँ 46 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार 444 रुपियाँ 48 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस बैंकको धेरै सूचकहरू राम्रो देखिन्छ। यस बैंकले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। बैंकले न्यूनतम 10% देखि अधिकतममा 34% सम्म लाभांश वितरण गरेको छ। यस बैंकले नगदभन्दा बोनस सेयर बढी दिएको देखिन्छ। त्यसकारण यदि तपाईँ राम्रो लाभांश वितरण गर्न सक्ने र बलियो वित्तीय अवस्था भएको बैंक हेर्दै हुनुहुन्छ भने यस बैंकलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै वितरणयोग्य मुनाफा बढी भएको दोस्रो विकास बैंक रहेको छ कामना सेवा विकास बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 3 अर्ब 51 करोड 8 लाख 46 हजार 271 रुपियाँ रहेको छ। बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस बैंकको प्रति सेयर आम्दानी 18 रुपियाँ 10 पैसा रहेको छ भने यस बैंकको बुक भ्यालु 168 रुपियाँ 13 पैसा रहेको छ। त्यस्तै यस बैंकको रिटर्न अन इक्विटी आरओई 11.26% रहेको छ भने यसको पी रेसियो 28.95 गुणा रहेको छ भने यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 3.83% रहेको छ। यस कामना सेवा विकास बैंकले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई 17.3% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएको छ भने यस कामना सेवा विकास बैंकको सेयर मूल्य 52 विक हाईमा 577 रुपियाँ 51 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 419 रुपियाँ 16 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार 524 रुपियाँ 5 पैसा प्रति कितामा भएको छ। यस कामना सेवा विकास बैंकले पनि विगतमा राम्रो लाभांश वितरण गरेको छ। बैंकले न्यूनतम 6% देखि अधिकतममा 19% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस बैंकले पनि नगदभन्दा बोनस सेयर धेरै वितरण गरेको देखिन्छ। यदि तपाईँ राम्रो वित्तीय अवस्था भएको र राम्रो लाभांश वितरण गर्न सक्ने बैंक हेर्दै हुनुहुन्छ भने यस बैंकलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै वितरणयोग्य मुनाफा बढी भएको तेस्रो विकास बैंक रहेको छ साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेड। यस बैंकको हालको चुक्ता पुँजी 4 अर्ब 87 करोड 57 लाख 1 हजार 678 रुपियाँ रहेको छ। यस बैंकले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 14 रुपियाँ 12 पैसा रहेको छ। त्यस्तै यस बैंकको बुक भ्यालु 151 रुपियाँ 42 पैसा रहेको छ भने यस बैंकको रिटर्न अन इक्विटी आरओई 9.65% रहेको छ। त्यस्तै यसको पी रेसियो 30.50 गुणा रहेको छ भने यस बैंकको खराब कर्जाको अनुपात एनपिएल 4.24% रहेको छ। बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 13.96% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको छ भने यस बैंकको सेयर मूल्य 52 विक हाईमा 572 रुपियाँ 82 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 394 रुपियाँ 44 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस बैंकको अन्तिम कारोबार 430 रुपियाँ 63 पैसा प्रति कितामा भएको छ। यदि तपाईँ राम्रो वित्तीय अवस्था भएको र 10% भन्दा बढी लाभांश दिन सक्ने विकास बैंक हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कमा पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। ब्याङ्कले विगतमा राम्रो लाभांश वितरण गर्दै आएको छ। यस ब्याङ्कले न्यूनतम 8% देखि अधिकतममा 28% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले पनि नगदभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यसकारण यदि 10% भन्दा बढी लाभांश दिन सक्ने राम्रो वित्तीय अवस्था भएको विकास बैंक हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै लाभांश वितरण क्षमता बढी हुने चौथो विकास बैंक रहेको छ गरिमा विकास बैंक लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 5 अर्ब 68 करोड 5 लाख 17 हजार 330 रुपियाँ रहेको छ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 23 रुपियाँ 7 पैसा रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 164 रुपियाँ 17 पैसा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी ROE 15.32% रहेको छ भने यसको पी रेसियो 18.36 गुणा रहेको छ। त्यस्तै यस गरिमा विकास ब्याङ्कको खराब कर्जाको अनुपात भने 4.72% रहेको छ। यस ब्याङ्कको खराब कर्जाको अनुपात भने अलि बढी देखिन्छ। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 12.59% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै यस ब्याङ्कको सेयर मूल्य 52 घाइमा 511 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 380 रुपियाँ 49 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार 423 रुपियाँ 64 पैसा प्रति कितामा भएको छ। यस ब्याङ्कले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। ब्याङ्कले न्यूनतम 5% देखि अधिकतममा 20% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस ब्याङ्कले पनि नगदमा भन्दा बोनस सेयर बढी दिएको देखिन्छ। यदि तपाईँ 10% भन्दा बढी लाभांश वितरण गर्न सक्ने र बलियो वित्तीय अवस्था भएको ब्याङ्क हेर्दै हुनुहुन्छ भने यसलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै 10% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको अन्य विकास ब्याङ्कहरूमा साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड रहेको छ। यसले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई प्रति सेयर 11.64% सम्म लाभांश वितरण गर्न सक्ने देखिन्छ। तर यस साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडको खराब कर्जाको अनुपात भने 5% भन्दा माथि रहेको छ। यसको खराब कर्जाको अनुपात 5.64% रहेको छ। त्यस्तै 10% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता भएको अर्को विकास बैंक रहेको छ महालक्ष्मी विकास बैंक लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना लगानीकर्तालाई प्रति सेयर 11.51% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै 10% भन्दा बढी लाभांश क्षमता भएको अर्को विकास बैंक रहेको छ ग्रिन डेभलपमेन्ट बैंक लिमिटेड। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 10.67% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। कुनै पनि कम्पनीले जति मुनाफा गरेको छ त्यो सबै सेयरधनीलाई वितरण गर्नै पर्ने बाध्यता कम्पनीलाई हुँदैन। लाभांश वितरण गर्ने या नगर्ने, कति गर्ने भन्ने कुरा कम्पनीको निर्णयमा भर पर्दछ। त्यसकारण यहाँ मैले प्रस्तुत गरेको कम्पनीहरूले प्रकाशित गरेको रिपोर्टको आधारमा भएको लाभांश क्षमता हो। उक्त लाभांश क्षमता अनुसारको लाभांश लगानीकर्ताले पाउने भनेको होइन। त्यसकारण यस कुरामा ध्यान दिएर लगानी गर्नुहोला। समग्रमा आर्थिक वर्ष 2080-81 मा भन्दा विकास ब्याङ्कहरूले 81-82मा बढी लाभांश वितरण गर्न सक्ने क्षमता बनाएर बसेको देखिन्छ। त्यसकारणले अहिलेको समयमा यी ब्याङ्कहरूको सेयर खरिद गर्नुभयो भने कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। विकास ब्याङ्कहरूमा पनि खराब कर्जाको सीमा भने अलि बढी रहेको देखिन्छ। त्यसकारणले यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने खराब कर्जाको अनुपात, पी रेसियो, बुक भ्यालु जस्ता मुख्य सूचकहरूलाई अध्ययन गरी लगानी गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।